आमा बुबाको काखमा छुनमुनाउने, विद्यालयमा कखरा सिक्ने उमेर राजु अधिकारीले सडकमा बिताए। एक दशकको सडकवासका क्रममा उनले थुप्रै दुःख झेले, अपमान सहे। प्लास्टिक टिपेर जीवन गुजार्ने क्रममा कतिले लात हाने होलान्, कतिले अश्लील शब्दले गाली गरे होलान्, कतिले दया पनि देखाए होलान्। एक दुईजनासँग मात्र ठोकिएको भए पो उनलाई कुनै विशेष अपमानको क्षण महसुस हुन्थ्यो। समयक्रमसँगै उनको अवस्थामै क्रमभङ्गता आयो। सडकको काली लाग्दो जीवनबाट निस्केर उनी विश्व समुदायमा नेपालको नाम चिनाउँछु भन्दै हौसिए। हकी खेलका राष्ट्रिय खेलाडी राजु अहिले कतार पुगेका छन्। नेपालका जाने मानेका खेलाडीलाई हकीमा हराएका उनले नेपालको नेतृत्व गर्दै चारवटा देश विरुद्ध खेलेका थिए। यति मात्र होइन, कुनै बेलाका सडक बालक राजु आज स्वयं सडक बालबालिकाका उद्धारक पनि बने। तर राजुको जिन्दगीले अर्को रूप लियो। परदेशिनेको भिडमा उनी पनि मिसिए। खेल क्षेत्रले उनको जीवनमा खासै लाभ दिएन। बल्लतल्ल आफ्नो परिचय बनाएका राजु स्थायी ठेगाना, आफ्नै घर बनाउने सपना बोकेर परदेशिएका हुन्। उनी कतार गएको पनि 9 महिना भयो। त्यहाँ उनले राम्रो आम्दानी गरेका छन्। महिनाकै 70-80 हजार जति कमाउँछन्। हेटौँडामा आफ्नै बैंक खाता खोलेका छन्। कमाएको पैसा त्यसमै जम्मा गर्छन्। 2 महिना जति भयो उनले घरजम पनि गरे। सिन्धुपाल्चोकी प्रमिला खड्का उनको जीवनसाथी बनेर आएकी छन्। आजकल प्रमिला चितवनमा बस्छिन्। उनी पनि श्रीमान भएकै देशमा जाने प्रयासमा छिन्। राजु सामाजिक सञ्जालमा पनि चर्चित छन्, कारण उनको विगत र सबैलाई लट्ठ पार्ने उनको भावुक अभिव्यक्ति। भनिन्छ, कोइलाले जति धेरै राप ताप सहन्छ उत्तिकै तीव्र गतिमा हिरा बन्ने प्रक्रियामा रहन्छ। राजुले पनि सडकमा थुप्रै रात ताप सहेका छन्, त्यसैले त उनी हिरा जस्तै चम्किँदैछन्। तर यो अवसर जुराउने व्यक्ति उनका मामा अर्पण पराजुली हुन्, जो विगत 13 वर्षदेखि सडक बालबालिकाको उद्धारमा खटिरहेका छन्। अर्पण राजु बस्ने मामाघर नेपालका सञ्चालक समेत हुन्। त्यसबेला कबाडी सामान भेला पारेर दिनको 200 रुपियाँ कमाउँथे उनी। कहिलेकाहीँ त यसरी कमाएको पैसा पनि अरूले खोसिदिन्थे। पुसको जाडोमा राति सडक पेटीमा सुतेको भन्दै पानी छ्यापिदिन्थे। नचोरे पनि पुलिसको डन्डा खानु परेका तितो अनुभव छन् उनीसँग। उनी आम मानिसले जस्तै प्रहरीको पनि बिना कारण चोरी गरेको आरोप लगाउँदै पक्रिने, थानामा लगेर दिनभरि काम गर्न लगाउने, कुट्ने गरेपछि भागेर काठमाडौँ र चितवनसम्म पुगेका थिए। 19 जना साथीसँग सडकमै रहेका राजुको जीवन समाजसेवी अर्पण पराजुली आएपछि फेरियो। सडक बालबालिका सम्बन्धी अध्ययन गर्न उनी राजुहरूको समूहमा सामेल भए। अर्पणले सडक बालबालिकाका लागि आश्रम खोलेका थिए। त्यो कोठा त्यही आश्रम थियो, मामाघर नेपाल। 2067 सालमा एउटा कोठाबाट सञ्चालन थालिएको मामाघर नेपाल अहिले मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको र स्थानीय बासिन्दाको सहयोगमा आफ्नै भवनमा सरिसकेको छ। संस्थाले 2261 बालबालिकालाई सहयोग र 206 जनाको उद्धार गरेको छ, जसमा राजु पनि पर्दछन्। राजुले पढाइलाई निरन्तरता दिन नसके पनि विदेशीले खेल्न ल्याइदिएको 8 थान हकी साथीहरूसँग मिलेर खेल्थे। मामाघरमा भएको खाली जमिनमा नजाने पनि हकी समातेर बल खेलिरहेका हुन्थे राजु र उनका साथीहरू। खेलेको देखेर मनोज शर्मा हकी टिचरले हकी सिकाउँछु भनेछन्। अर्पणले पनि सिक भनेपछि बिहान बिहान सिक्न थाले। अर्पणले नै साना साना प्रतिस्पर्धाहरूमा उनलाई लैजान थाले। पछि राजु प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशबाट हकी खेल्ने खेलाडीका रूपमा छनौटमा परे। प्रदेश स्तरीय हकी बल प्रतियोगिता खेलेपछि भने उनलाई अरू अग्रज खेलाडीले पनि सहयोग गरी हौसला दिए। यसरी उनले प्रदेश स्तरीय प्रतियोगिता हुँदै Indo Nepal International Ball Hockey Friendship Series 2020 सम्म खेलिसकेका छन्। तर आर्थिक रूपमा उनलाई त्यति उपलब्धि हुन सकेन। खेल्नकै लागि खर्च जुटाउन पनि सकिएन। बिस्तारै उनी हक्की छाड्ने मनसायमा पुगे। आफ्नै एउटा सानो घर बनाउनु थियो, सपनाको संसार बनाउनु थियो। उनी स्थायी ठेगाना निर्माण गर्न चाहन्थे। यसमा अर्पणले राम्रो साथ दिए। मामा घरकै सल्लाह र सहयोगमा उनी कतार जान तयार भए। अहिले उनी परदेशी भएका छन्। राजु मामा घरका अर्पणसँग कुराकानी गरिरहन्छन्। पहिलो प्राथमिकता पूरा गर्ने लक्ष्यमा केन्द्रित छन् उनी। आफूले पढ्न नसके पनि सडकका बालबालिकालाई पढाउने उनको धोको छ। अब भविष्यमा मामाले जसरी नै आश्रम खोलेर सडक बालबालिकालाई पाल्छु भन्ने सोच राखेका छन्। मामा घरका सञ्चालक अर्पण पराजुलीलाई कुलतमा फँसेका सडक बालबालिकाको उद्धारमा राजुले पनि सघाउँदै आएका थिए भने आफ्ना अनुभव सुनाउँदै कुलतमा फँसेका सडक बालबालिकाहरूमा उत्प्रेरणा भर्ने काम पनि गरिरहेका थिए। मामाघर नेपालका सञ्चालक अर्पण आफूले उद्धार गरेका राजुले गरेको प्रगतिप्रति असाध्यै गौरवान्वित भएको बताउँछन्। सुरुमा राजुलाई कुलतबाट निकाल्न र आश्रममा बसाउन नै हम्मे हम्मे परेको थियो, तर अहिले आफ्नो भविष्यप्रति राजु परिपक्व भएका छन्। त्यसैले त उनलाई परिश्रम गरेर कमाउनु छ अनि परिवारलाई खुसी बनाउनु छ।
राजुको यो चाहना चाँडै पुरा होस्, हाम्रो पनि शुभकामना।